एउटा डिजास्टर एउटा घोषित भएको भए यति बिघ्न यहाँनिर काम हुन्थ्यो होइन। डिजास्टर भनौँ प्राकृतिक आपदा पनि घोषित भएन, नर्मल लिइरहेको छ। अनि यो कुरा त झन् समस्यामाथि समस्या होइन बढिरहेको छ नि त। अब यसको जिम्मेवारी को हुने? यसलाई अब होइन तपाईँहरू के कहाँ जानुपर्ने, तर के गर्नुहुन्छ?
फर्स्टमा यो जिम्मेवारी डिएम हुनसक्छ, अब अलिक थाहा हुनुपर्छ जो अहिलेको यहाँको जिटिए चिफ हो होइन।
हजुर हजुर
त्यहाँबाट हाम्रो जति पनि लोकल सांसद भयो, हाम्रो यहाँ खरसाङको लिडरसिप भाइहरू भयो होइन, उहाँहरूै हो नि त।
हजुर हजुर हजुर
अब अहिले उहाँहरूले त गरिदिन्छ भने हामी बोल्नु सकेको छैन दाजुहरू, गाउँको दाजुभाइ बोल्नु सकेकै छैनौँ,
सबैजना मिलेर गरेको हो, यो सल्भ हुने कुरा हो नि त, सल्भ हुने।
हजुर।
किनभने हाम्रै भाइहरू गरिदिन्छ, हाम्रै भानिजहरू गरिदिन्छ भनेर त्यो विषयले नै हामी बाध्यता छौँ त।
केही अरू केही तपाईँहरू केही यहाँ तपाईँले के राख्नु छ?
अब हाम्रो गाउँलेको ठुलो त्यही भन्नुहोस्।
होइन, म त के भन्न चाहन्छु भाइ, सबैजना नेता होस्, हाम्रो यहाँनिर सानोतिनो लोकल होस्, कन्ट्र्याक्टर होस्, अब ठुल्ठुलो जति पनि हाम्रो डिएम जति पनि अब नेता, उहाँहरू सबैजना एक भएर हाम्रो यहाँ टिस्टाको बाढ पीडितहरूलाई यो सबै प्रब्लमलाई न्याय दियो भने त हामी त त्यही माग्छौँ नि त।
न्याय दियोस्। हजुर
न्याय चाहिँ कसरी दिनुहुन्छ, उहाँले प्रमाण दिनु पर्यो हामीलाई।
हजुर
जबसम्म उहाँहरू आएर प्रमाण दिँदैन तबसम्म हामी यो बाटो खोल्दै खोल्दैनौँ।
हजुर हजुर हजुर
यति छ, हामी जेसिबी हामी चलाउनु दिँदैनौँ, हामी यतिकै बस्ने हो।
हजुर।
किनभने हामी कहिलेसम्म चाहिँ हामी रातभरिभरि यहाँ चौकीदार जस्तो गरेर बस्नुपर्छ।
आजदेखि त बस्ने जग्गा पनि छैन होला तपाईँको।
होइन, आजदेखि बस्ने ठाउँ पनि छैन।
अब
एउटा एम्बुलेन्स हाइवेमा कुद्दा पनि हामी उठ्नुपर्छ कि साइरन लग्यो खोलाको भनेर उठ्नुपर्ने समस्या आइसकेको छ भाइ क्या।
हामी यहाँ कोही पनि त
8-8 महिना त जनताहरूले पर्खेको यहाँ 8 महिना त हाम्रो मान्छेहरू लाटा भयो नि त।
होइन, हामी त कोही यहाँनिर
8 महिना हाम्रो मान्छेले पर्खिदियो, आज दिन्छ भन्छ, 75,000 दिएर दाजु सब कुरो सल्भ हुन्छ।
हजुर हजुर।
75 लाख दिएको जस्तो हुँदैछ उनीहरूको लागि।
होइन, तपाईँहरूलाई एउटा कुरा भुल त बुझिरहनु भएन, न त त्यो 75,000 मात्रै त होइन के अब नेता होइन होइन।
त्यही त त्यही भन्नु खोजेको मैले पनि। 75,000 दिएर चाहिँ हाम्रो मान्छेहरूलाई सबै पीडितहरू ओके भएको हो होइन नि त।
हजुर हजुर हजुर
तर हाम्रो मान्छेले 8-8 महिनासम्म बस्दाखेरि उनीहरूले के हेर्दैछ, आजदेखि त आजभन्दा 15 दिन अगाडिदेखि खोला बढ्यो भन्छ, साइरन बज्छ, उठाउँछ। यो के हो? हामीलाई चाहिँ खेला चाहिँ सोचेको उनीहरूले।
हामी चाहिँ खोला हेर्नु बसेको।
आज हामी यहाँ उत्रे मैदानमा उत्रेन भने त उनीहरूले त अझै पेल्दै जाँदो रहेछ नि त। हाम्रो पब्लिकहरूलाई त पेलेको हो नि त उहाँहरूले। जिटिएले भन्छ अरूलाई भन, अरूले भन्छ कसलाई भन, त्यो भन्दा हामी चाहिँ बाल पीडित भन्दै बसेको बसेको हुनु यसरी काम गर्दैछु त भनेर उसले जाली वाल लगाएर मात्रै हुँदैन नि त।
होइन, अनि दाजुले त भन्यो त काम गर्दैछु त भन्नु त उहीँ रिसाएको होइन, रिसाएको रिसाएन होइन, हामी त काम चाहिँ के भएको रहेछ?
कहिले गर्ने हामीलाई चाहिँ कहिले बास दिने?
होइन, उहाँले भन्नुभयो कि भएन, रिसाउनु भयो कि भएन, यहाँनिर हामी त काम गर्दैछु भनेको भएन होइन। अन्त
उसले बेनीको बाटो बनाउनु पर्ने ल ठिकै छ, उसले त्यो भन्यो होइन, त्यो किनभने उसले बेनीको बाटो बनाउनु पहिला खुसी थियो कि ऊ यहाँनिर पब्लिकहरूलाई जनताहरूलाई बनाउनु घर खुसी थियो ऊ, त्यो पनि छ नि त एउटा कुरा।
बेनीको बाटो लगेछ, अघि डल्लै भरिरहेको लगेर। हजुर हजुर हजुर
उहाँले त यहाँनिर के भन्दैछ, 75,000 दिएको लाखौँ रुपियाँ दिएर बसेको जस्तो गर्छ त। अस्ति त उसले त मिडियामा भन्यो होइन, मजाले भन्यो म एकदम तपाईँहरूलाई ओके बनाएर छोडिदिन्छु, तपाईँहरू टेन्सन नलिनु, म छु भनेर भन्यो नि।
हजुर हजुर
खोइ त्यो भनेको प्रुफहरू चाहिँ खोइ? चारवटा घर बनेर हुन्छ। टिस्टा महारानी कसम खाएको हो नि त उहाँले त मेरो छेउमा।
अन्त अर्को कुरा यहाँ के टिस्टावासी पनि एकजुट नभएको हो क्या हो? जो बाढ पीडित छ, बाढ पीडितलाई मात्रै यो टिस्टावासी ए जनता एक भयो भने त सबै होइन, सबैले यहाँ किन माथि माथि घर हुनेले तपाईँलाई सपोर्ट गरेको छैन क्या हो?
यो चाहिँ तपाईँ राइट भन्नुभएको, यो चाहिँ हो, यो चाहिँ हो, हाम्रो मान्छेहरू चाहिँ मेच्युरिटी नभएर पनि हो। हामी त सपोर्ट गरेको
यहाँ खालि जो बाढ पीडित हजुर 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 हजुर
भिक्टिम भयो भयो, अझ पनि त यत्रो खोला बढेर त माटो कमजोर हुन्छ, त्यहाँदेखि माथिको पनि आउँछ नि त।
हजुर
माथिको त
तर उनीहरूलाई के वास्तै छैन अहिले क्या।
हजुर हजुर।
हाम्रो मात्रै गयो, हाम्रो मात्रै बित्यो, त्यो मात्रै छ नि त।
त्यो पनि त हेरेको होइन, कतिवटा कुरोमा कसो त हुन्छ, तर मेरो पनि घर चाहिँ माथि नै छ, परेको बेलामा भनेर आइरहेको
परेको बेलामा त आउनु पर्यो नि त होइन र?
पऱ्यो त आउनु पर्यो नि त, तर अरूलाई त वास्ता छैन।
छ। तर यहाँनिर नेताहरूले गर्दा भएको यो सब चिज चाहिँ नेताहरू हो। पहिला सुरु हुन्छ बहिनी, हुन्छ दाजु, हुन्छ भाइ, हुन्छ आन्टी भन्छ, ठिकै नेताहरू नै गएर घुसघुस घुसघुस बात मार्यो। हाम्रै हो बिगार्ने चाहिँ, हाम्रै लोकल नेताहरू गर्नुपर्ने हो।
नेताले त डेभलप पो गर्नु पर्ने हो त होइन, तर डेभलप भएकोलाई पनि बिगार्ने पो भयो, बचाउनु त केही छैन त, निरीक्षण भन्ने कुरा केही पाएन होइन तपाईँले?
यति बेला त हामीलाई बचाउनु हो नि त, बिगारेको देखिरहेको छ त, देखिरहेको छ त।
हुन्छ हुन्छ, के अरू केही छ त?
हेर्नुहोस् भाइ, यहाँनिर सबैजना कोही पनि गभर्मेन्ट जब भएको कोही छैन।
हजुर
यहाँनिर हामी दोबाटोमा बसेर सानसानो बिजनेस गरेर खाने मान्छेहरू हो।
हजुर
अहिले हाम्रो बिजनेस हराइरहेको छ, हामीलाई कसले दिन्छ भन्नुहोस्?
हजुर
यता 9 महिना त हामी बसेर के खाँदैछौँ?
9 महिना लाग्यो यो भनेर कहाँ हुन्छ?
कति दिन आशाको अर्काको आशामा बसेर खानु भन्नुहोस् त?
आमामा
हजुर
बसेको यहाँनिर सबैजना गभर्मेन्ट सर्भिस कोही छैन।
रातको दिन भएर बसिरहनु टिस्टामा।
हामी सबजना यहाँनिर के अरे सानोतिनो दोकान खोलेर बस्ने मान्छेहरू।
हजुर
अहिले हाम्रो जग्गा छैन, कहाँ गएर बस्ने भन्नुहोस् त?
हजुर हजुर।
उहाँले हामीलाई सिधा भन्छौँ कि उहाँ आएर हामीलाई प्रमाण दिनुहोस्, हामीलाई कम्पनसेसन एकदम घर
सबै ओके होस्, अन्त चाहिँ
अब प्रोटेक्सन वालले छान्दैन टिस्टालाई।
बल्ल माथि आएको प्रोटेक्सन वालले।
हामीलाई उठाइदियोस्, हामी उठ्ने हो।
उनीहरूलाई के गर्नु?
जबसम्म उहाँले आएर प्रमाण दिँदैन तबसम्म यो जेसिबी चल्दैन यो बाटोमा।
हजुर।